हजुर, छोटो परिचय दिनुहोस् न।
मेरो नाम मनोज कुमार यादव, घर चाहिँ जनकपुर हो।
हजुर, हातमा पनि झन्डा देखेँ, गालामा पनि जनकपुरको स्टिकर देखेँ, फाइनल पुग्यो जनकपुर होइन, कस्तो भइरहेको छ?
हजुर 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 हजुर, एकदम प्राउड फिल भइरहेछ।
अब कसरी जित सम्भव कसरी निकाल्यो जस्तो लाग्यो? एउटा थ्रिलर म्याच भएको थियो आज होइन।
अब यो जितमा निशनले ठुलो योगदान दिएको छ, किनभने उसले 15 बलमा 45 हान्नु नै हाम्रो जनकपुरको लागि एउटा ठुलो अपर्च्युनिटी उसले म्याचलाई बनाइदिएको भनेर हामी बुझ्छौँ। उहाँको कारणले गर्दा नै आज सबै जित्न पाएका छौँ हामी।
हजुर, कर्णालीले अब भट्टाभट विकेट लिइरहेको थियो, एक समय त्यस्तो थियो 50 रन पनि बनाउनु मुस्किल भइरहेको थियो होइन।
हजुर,
त्यो बेला चाहिँ दर्शक भएको हिसाबले चाहिँ कस्तो के भएको थियो त्यो बेला चाहिँ हजुरलाई?
होइन, त्यस्तो अब म्याच फसेको जस्तो लाग्थ्यो, तर विश्वास थियो कि जित्छ भन्ने, किनभने निशनले लास्टसम्म खेल्छ भने उसले म्याच जिताउँछ भन्ने हाम्रो आशा थियो कि।
आजको टर्निङ पोइन्ट चाहिँ कहाँ भयो जस्तो लाग्यो?
अब टर्निङ पोइन्ट भनेको त्यही हो, निशनमा नै जान्छ कि टर्निङ पोइन्ट, किनभने उहाँले छिटो आउट भएको भए हामी सायद जित्न सक्दैनथ्यौँ, तर उहाँले लास्टसम्म खेलेको कारणले गर्दा हामीले जित्न पायौँ कि।
कर्णालीले थोरै टार्गेट दिएको थियो कि के थियो आज खासमा? 119को दिएको थियो होइन।
होइन, 19 टार्गेट त ठुलो थिएन जनकपुरको लागि खासमा भन्दाखेरि, तर प्रदर्शन कहिलेकाहीँ त्यस्तै हुन्छ, अनि त्यस कारणले गर्दा म्याच फसे जस्तो लाग्थ्यो, तर जे होस् जितेर जित्नु नै ठुलो कुरा भयो क्या।
कर्णालीले हार्नुको कारण चाहिँ के जस्तो लाग्यो? अब जितिसकेको थियो भने जितिसकेको खेल हार्न पुग्यो, अब कहाँनिर चुक्यो जस्तो लाग्यो कर्णाली चाहिँ?
अब कर्णालीले त पनि राम्रै खेलेको, मैले फिल्डिङ देख्दाखेरि एकदम चुस्त फिल्डिङ गरेको हो, राम्रो खेल्नु भएको हो। उनले पनि नराम्रो खेलेको होइन, धेरै राम्रो खेल्नु भएको हो, तर अब खेलमा कुन बेला पल्टिन्छ थाहा हुँदैन होइन। त्यस कारणले गर्दाखेरि उनीहरूले कर्णालीलाई पनि बधाई नै हो, किनभने थर्डमा उनी आए नि त, राम्रो खेल्नु भएको हो भन्छु।
जनकपुरको ओपनिङ साइड चाहिँ अलिकति नमिलेको देखियो आज होइन, कहाँनिर चुक्नु भयो जस्तो लाग्यो?
मलाई त्यस्तो लाग्छ कि ओपनिङ साइडमा नै अलिक गाह्रो भयो जस्तो लाग्यो होइन उनीहरूलाई। अब यो म्याचमा यस्तो लाग्यो कि एउटै खेलाडीले नै म्याच जितायो जस्तो लाग्यो क्या, त्यस्तो महसुस भयो कि मलाई आज।
अनि अब सोमपाल कामीको कप्तान कस्तो लाग्यो त? अब कर्णाली अब आजबाट आउट भयो नै होइन, अब हजुर कर्णाली
सोमपाल कप्तान राम्रो हो, उहाँ खेल्नु पनि राम्रो भएछ, खेल पनि राम्रो गर्नुहुन्छ, बलिङ पनि राम्रो गर्नुहुन्छ, उहाँ राम्रो खेलाडी नै हो।
अब सुदूरपश्चिमसँग तेस्रो पटक आम्ने सामने हुँदैछ, त्यही पनि योचोटि त फाइनलमा आम्ने सामने हुँदैछ होइन, त्यो खेल चाहिँ कस्तो होला जस्तो लागेको छ?
हजुर हजुर, मलाई लाग्छ जनकपुर जित्छ।
किन कन्फिडेन्टको साथ भन्नुभयो किन?
हजुर हजुर, जित्छ जित्छ जनकपुर जित्छ। हस्, thank you. हस्।
मेरो नाम अनिल सानी हो, घर जनकपुर, मटिहानी नगरपालिका।
हजुरको नाम परिचय दिनुहोस् न।
मेरो नाम कृष्ण शाह हो, म जनकपुर बोल्ट्सको कट्टर फ्यान।
हजुरको नाम?
म प्रशान्त शाह हो, जनकपुर बोल्ट्सकै लागि आएको हो, काठमाडौँ नै आएको हेर्नलाई म्याच।
जनकपुर बोल्ट्सको लागि आउनु हो, कति खुसी हुन्छ त फाइनल पुग्यो आज होइन?
पुगिसक्यो नि, जिती पनि हाल्छ हामी।
अब के कुरा के थियो आज मुख्य बलले पक्ष जनकपुर जित्नुको कारण चाहिँ के थियो?
आज मुख्य मैले देखेको चाहिँ जिमी निसामले चाहिँ 3 म्याचबाट हाम्रो टिमलाई चाहिँ माथि उठाइरहेछ। आजको म्याच पनि जिमी निसामकै नाममा म हाल्छु। उसले नै टर्निङ पोइन्ट चाहिँ जिमी निसामले, हाम्रो
टर्निङ पोइन्ट भन्नु मिल्छ, टर्निङ पोइन्ट भन्नु मिल्छ होइन?
जिमिनी हो, त्यही हो।
लक्की चाम चाहिँ ऊ नै हो।
अब यदि उहाँ नटिकेको भए चाहिँ खेल के हुन्थ्यो जस्तो लाग्छ?
उहाँ नटिकेको भए चाहिँ अलिकता गाह्रै हुन्थ्यो जित्न त मलाई विश्वास छ यो टिम जित्थ्यो नै, अलिकता गाह्रो चाहिँ हुन्थ्यो।
तै पनि जित्यो के, मलाई त आत्मविश्वास थियो जित्थ्यो। हो कि नि भाइ?
निसाम बिना हामीलाई जित्न अलिकता गाह्रो हुन्थ्यो।
आज टोलीको बलले पक्ष के थियो जनकपुरको चाहिँ?
हजुर,
टोलीको बलले पक्ष के देख्नुभयो? ब्याटिङ बलिङ फिल्डिङमा चाहिँ के थियो अलिकति राम्रो?
हाम्रो त यही हो, सुरुबाट आएको बलिङ बवाल, ब्याटिङ नि बवाल।
बलिङ
जिमी दाई आउनुभयो, जिताउनु भयो, फाइनल नि जिताउनुहुन्छ। अब विश्वास छ अहिलेबाट नि मलाई।
हामीहरू अनिल शाहलाई चाहिँ धेरै मिस गरिरहेछौँ। अनिल शाह आज आउनु पऱ्यो फाइनलमा, त्यसपछि चाहिँ मजा आउँछ, त्यसपछि चाहिँ सपोर्ट गर्न।
त्यो चाहिँ आउनु पर्यो
एक समय चाहिँ यस्तो भएको थियो कि 50 रन बनाउनु हम्मे हम्मे भएको थियो जनकपुरलाई होइन, त्यो बेला चाहिँ अब क्रिकेट प्रेमीको या जनकपुरको फ्यानहरू चाहिँ कस्तो भएको थियो त्यो बेला?
हजुर हजुर हजुर, त्यो बेला त मन खिन्न भएर आएको थियो। 50 भनेको अहिलेसम्मकै लोएस्ट रन 51 रन बनाएको होइन। त्यो बेला चाहिँ मन खिन्न नै भएर आएको थियो, तर त्योबाट चाहिँ धेरै सिक्न चाहिँ पाएका छन् टिमले। अहिले सुधार गर्दै आएको छ, पहिला जस्तो 50।
कर्णालीले पनि भटाभट विकेट लिइरहेको थियो होइन, कहाँनिर चुक्यो जस्तो लाग्यो?
हजुर,
अब लगभग जितिसकेको खेल पनि हार्न पुग्यो कर्णाली आज होइन।
कर्णालीले पनि सुरुमा चाहिँ विकेट भटाभट नै लियो।
होइन?
जिमी निसाम छिरेर उसले एक दुईवटा बाउन्ड्री हान्दा चाहिँ डगमगायो जस्तो छ कर्णाली, उसलाई देखेर चाहिँ त्रासित भयो जस्तो छ।
हो हो कि दाजु?
त्यहाँबाट प्रेसर परेर अनि तिनीहरूको बलिङमा चाहिँ अलिकता कम्प्रोमाइज भयो जस्तो लाग्यो, अनि त्यहाँबाट चाहिँ जनकपुरले अगाडि आफ्नो गेम लग्यो जस्तो लाग्यो।
आसिफ शेखबाट चाहिँ अब सबैले एउटा ठुलो अपेक्षा गर्नुभएको थियो, आज चल्न सक्नु भएन होइन, उहाँ अब के प्रेसरमा देखिनुहुन्छ कि के थियो आज चाहिँ?
प्रेसर त के हुनु, अब अहिलेको जे भयो त भयो होइन, हामी जितिहाल्यो। अब फाइनलमा सबैजना मिलेर सपोर्ट गरौँ, जनकपुर बोर्डलाई जिताऊँ, तर जित्छ। म आज पनि कन्फिडेन्स ल सानैदेखि
कन्फिडेन्टको साथ भन्नुभयो होइन, पश्चिमसँग भिड्दैछ होइन, तेस्रो पटक उनीहरू आम्ने सामने हुन्छ, यसपालि फाइनलमा भिड्दैछन् होइन, खेल कस्तो होला जस्तो लागेको छ पर्सिको चाहिँ?
हजुर हजुर, खेल त धेरै नै रोमाञ्चक होला होइन।
रोमाञ्चक हुन्छ तर फाइनल चाहिँ।
मेरो दिपेन्द्र सिंह ऐरी मेरो पनि फेभरेट प्लेयर हो होइन। नेपालबाट खेल्दा जहिले पनि म दिपेन्द्र सिंह ऐरी भनेर चिच्याउने हो, तर जनकपुर भर्सेस सुदूरपश्चिम हुँदा म चाहिँ निसम भनेर चिच्याउँछु, अनिल शाह भनेर चिच्याउँछु। खेल चाहिँ एकदम मजाको हुन्छ। त्यो अन्तिम म्याच हुन्छ यिनीहरूको फाइनल म्याच, प्लस दुइटै टिम राम्रै छन्, कम्पिटिसनमा राम्रै जिते जित्ने म्याचहरू नै छन्, जित्ने जित्ने टिम छन्, राम्रै खेल्लान् भन्ने आशा छ।
ल न पाउँछ ल न आउनु।